पूर्वतिर किन किन मलाई लोभायो, हेर हेर साथी सङ्गी, हेर हेर जगत होइन पसिनाले भिजाऊ यो देश।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ म यसरी रोज गार्डनमा छु। आज चाहिँ बिहान बिहान भनौँ लगभग 12 बजिसक्यो। घुम्न आउने पर्यटकहरू धमाधम आउने क्रम जारी छ। पक्कै पनि भरेसम्म धेरै नै आउनुहुन्छ होला। यसै गरेर पानी परेको समय छ, खोला बढिरहेको छ, साउन 5 गते भइसकेको छ होइन, सरी साउन 4 गते भइसकेको छ। र यसरी हाम्रो नेप्ली पुल पनि बनिँदैछ, अब छिट्टै उद्घाटन हुनेछ भनेर हाम्रो जानकारी दिनुभएको छ। झाँक्री दह पनि बनिँदैछ, हजुरहरूले देखिरहनु भएको छ। र बाहिरपट्टि सबै धराने समूहको र गार्डनमा हाम्रो केटाकेटीहरू रमाइरहनु भएको छ, खुसी भइरहनु भएको छ, उहाँहरू खेलिरहनु भएको छ। र हाम्रो सबै धराने समूहको एसपिएस र गार्डनमा चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ पनि छ, नानीहरू खेल्ने ठाउँ पनि छ। त्यहाँ उनीहरूले स्विङहरूदेखि लगायत सम्पूर्ण खेलहरू खेल्न सक्नुहुन्छ। हो, फोटोहरू खिचाइरहनु भएको छ। My God! महानुभावहरू, फुल चाहिँ यसरी सिद्धि भइसकेको छ, देख्नु पछाडि पनि तपाईँहरू सक्नुहुन्छ। एकदम राम्रो छ। गरेर अब रोजहरूको यो पौलाहरू पलाएको छ, यसलाई। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो साना साना नानीहरू भाइ बहिनीहरू पनि हाम्रो उहाँको प्यारेन्ट्सले घुमाउन ल्याउनु भएको छ र यहाँको फिसहरूलाई चाहिँ हेरिरहनु भएको छ उहाँहरूले। र यसरी सानो सानो नानीहरू यसरी माथिबाट हेरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ गोल्डन फिस भनेर भन्नुभएको छ र कोही फिस के फिस हो होइन, त्यस दुई कलरको फिसहरू छ। नानीहरूले तपाईँले हेरिरहनु भएको छ। ल, र यहाँ हाम्रो पनि होइन काम गरेर आज चाहिँ यता परेको रहेछ हाम्रो नानाहरूको। ओहो, झाडु खोल्दै हुनुहुन्छ। ल, उहाँ झाडु खोल्दै हुन्छ, यहाँतिर काम गर्दै हुनुहुन्छ। र आज चाहिँ हाम्रो जम्मू टिम चाहिँ, आज जम्मू टिम चाहिँ यहाँ आरा धरानमा आउनु भएको रहेछ। र आरा धरान वरिपरि चाहिँ सबै तल हाम्रो नर्सरीदेखि गोड्दै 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 यहाँसम्म आइपुग्नु भएछ। र आज उहाँहरू सबैजना यहाँ हुनुहुन्छ। हाम्रो सबैजना नानाहरूलाई नमस्कार, एकमुष्ट नमस्कार। घाम लागिरहेछ होइन, तातो घाममा तपाईँहरू काम गर्दै आउनु भएको छ होइन। के छ तपाईँहरूले नै यो यतातिर पनि सरसफाइ होइन, झारहरू उफ्रिने काम गर्नुहुन्छ कि? अब यो त हाम्रो के अरे आरा धरान सबैको हो, तर पनि होइन तपाईँहरूले चाहिँ अलिक उता मात्रै गर्नुहुन्थ्यो पहिला, प्रायः देखेको थिएँ होइन, यतातिर देखेको थिएन होइन। यता चाहिँ श्रमदानै गर्नुहुन्थ्यो होइन, को जसले भ्याउनु आउँछ त्यसले गर्नुहुन्थ्यो। आज तपाईँहरूले गरिरहनु भएको छ नि, के छ?
अलिक त्यस्तो के छ भन्दाखेरि पनि अब हामीले त तल नर्सरी पनि हेर्दैछौँ होइन। अब हामी भनेको एकै ठाउँ चाहिँ हाम्रो काम छैन, धेरै ठाउँ देख्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
अब डिभाइडरदेखि लिएर रङ्के रोडसम्म, खोकनानीदेखि लिएर होइन, नर्सरीदेखि लिएर त्यहाँ नर्सरीहरू अब कुनै पनि के सफा गर्दै आउँदाखेरि चाहिँ हामीले चाहिँ के इम्पोर्टेन्ट मान्यौँ भन्दाखेरि अब यसो हिँड्दै जाँदाखेरि चाहिँ अब यो भनेको अलिक अरू ठाउँभन्दा पनि यसलाई चाहिँ सफा गर्नु अलिक इम्पोर्टेन्ट लाग्यो क्या हामीलाई।
इम्पोर्टेन्ट होइन, पर्यटनहरू आउने ठाउँ हो।
हजुर हजुर, किनभने यो पर्यटक आउने ठाउँ हो, घुम्ने ठाउँ हो होइन।
हो,
यहाँनिर अलिक सरसफाइ गऱ्यो भने अझै राम्रो देखिन्छ नि त।
अझै राम्रो देखिन्छ होइन,
त्यही भएर हामीलाई चाहिँ अलिक यो ठाउँलाई चाहिँ अलिक ज्यादा अलिक इम्पोर्टेन्ट लाग्यो होइन। इम्पोर्टेन्ट त सबैमा छ, सबै त अब बोट बिरुवालाई पनि गर्नुपर्ने हुन्छ।
सबैमा छ तर पनि विशेष होइन।
अनि यहाँ चाहिँ खास विशेष गरी चाहिँ हामीलाई यहाँ जस्तो लाग्यो होइन, यहाँ जस्तो लाग्यो भने पनि लाग्यो नि होइन। त्यही भएर हामीले तल गऱ्यौँ, त्यहाँदेखि हामी गर्दैछौँ, अहिले सिद्ध्याउँछौँ होला आज।
त्यो त अब हजुर, आज चाहिँ सबै यो सबै घारी सबै यो काट्नुहुन्छ।
हजुर हजुर, अनि यो माथि त्यो माथि चाहिँ रोप्नु भएको हो होइन, त्यसलाई चाहिँ काट्नु मिल्दैन, उहाँले रोप्नु।
हजुर, ओहो, त्यो ग्रास रोपेको ग्रासलाई चाहिँ
यो साइड साइडमा चाहिँ झारहरू उम्रेको छ होइन, तिनीहरूलाई चाहिँ हामीले निकाल्छौँ।
भनेपछि आज तपाईँहरू बिहानदेखि यतै हुनुहुन्छ?
बिहानदेखि भन्दाखेरि हामी यो अब होइन 10 बजे त हामी चाहिँ आइपुग्छौँ होइन। अब त्यसरी चाहिँ कपासको टिम गर्दाखेरि चाहिँ हामी 11:30 10:30 त हुन्छ नि।
हजुर।
आज 11 बजेको थियो होला है, 11 बजे।
र अब होइन, तपाईँहरूले यहाँ काम गरिरहनु भएको छ, मुना नर्सरीलाई विशेष गरेर तपाईँहरूले नै हेरचाह गरिरहनु भएको छ होइन। अहिले मुना नर्सरीको अवस्था के छ, के के बिरुवाहरू लाउनु भएको छ?
अहिले त राम्रो छ, यो अम्बक राम्रो भएर आएको छ, हरियो हर्रो बर्रो यो राम्रो छ, राम्रो हुँदै आइरहेको छ।
हजुर, राम्रो हुँदै आइरहेछ।
हजुर, राम्रो राम्रो देख्दा आफूलाई पनि त्यो एरियामा सरसफाइ राखेर त्यो बिरुवा कसरी राम्रो हुन्छ, त्यो राम्रो हुँदै आफू आएपछि त ध्यान दिन मन लाग्दो रहेछ, अझै राम्रो बनाउँ है हामीले भन्ने अलिकति जोस जाँगर पनि आउँदो रहेछ। अनि त्यो एरियामा हामीले एकदम राम्रो पारेर सरसफाइ गरेर ल्याउँदाखेरि यसो गरौँ है साथी, यसो गरौँ है भन्दै साथीहरू ग्रुपमा कुरा गर्छौँ हामी।
हजुर,
अनि ग्रुप मिलेर एकदम राम्रो बनाइरहेका छौँ।
मिलेर गर्नुहुन्छ।
हजुर
र हिजोदेखि मैले तपाईँहरूलाई यो क्षेत्रतिर देखिरहेको थिएँ होइन, र योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू, कता कता काम गर्दै हुनुहुन्छ?
हजुर। योभन्दा अगाडि त हामी कहिले खोर्सानीतिर जान्छौँ, कहिले चाहिँ यही नर्सरीमा यही बिरुवाहरू गोड्ने काम गर्छौँ हामी। कहिले ग्याबिनतिर पनि भर्न, त्यता त्यो खोलाको ग्याबिन भर्न पनि पुग्छौँ। कोही बेला शनिबार भोलि अब बिरुवा रोप्न जान्छौँ माथि। त्यस्तै त्यस्तै क्रमशःसँगैले काम दिनै पछि नै भइरहेको छ हामीलाई। कहाँ बितेको छ त्यहाँ चाहिँ हजुर कोही
कहिले कहाँ कहिले कहाँ होइन, तपाईँहरूको जहाँ इम्पोर्टेन्ट छ, जहाँ इमर्जेन्सी छ त्यहाँ चाहिँ तपाईँहरू काम गरिहाल्नुहुन्छ।
हजुर त्यहाँ चाहिँ जान्छौँ।
तपाईँहरूको जम्मू टिम आज 5जना मात्रै हो कि कसो, कि 5जना 6जना होइन?
हजुर
छजना हो, छजनामा एकजना चाहिँ छुट्टी हुन्छ।
ए एकजना छुट्टी हुन्छ, त्यही त नि आज थोरै देखेर क्या, एकजना नहुँदा नि होइन थोरै देखिँदो रहेछ क्या तपाईँहरूको टिम। र हाम्रो यहाँ नाना के छ तपाईँको अहिले होइन, सन्चै हुनुहुन्छ कि कसो? अझै क्या सन्चो त सन्चै हुनुहुन्छ होइन, तर पनि तपाईँहरू काम गरिरहनु भएको छ होइन घाममा।
हजुर, काम गरिरहेछ।
ठिक छ। र तपाईँहरू सबैजना आज हुनुहुन्छ होइन, त्यसकारण अब तपाईँहरूसँग भेटिरहँदाखेरि होइन जहिले पनि एउटा गीत सुन्ने हाम्रो दर्शक महानुभाव पनि सुन्न चाहनुहुन्छ र म पनि सुन्न चाहन्छु। धेरै समय पछाडि तपाईँहरूलाई मैले भेटेको छु होइन, योभन्दा अगाडि कता कता हुनुहुन्छ, आफ्नो काममा बिजी हुनुहुन्थ्यो होइन, त्यसकारण चाहिँ तपाईँहरूलाई भेट्न पनि सकेको थिएन। आज तपाईँहरूलाई सबैले एकमुष्ट भेटिरहेको छु होइन। तपाईँहरू सबैले अब हाम्रो दर्शक महानुभावहरूलाई नि एउटा गीत सुनाइदिनु पर्यो, के गाउने?
आज त बेसरी घाम पनि लागेर कामले पनि थकाइ लागिरहेको छ।
थकाइ लागिरहेछ।
पानी 3 बोतल जति भइसक्यो पानी खाएको।
हजुर हजुर,
फेरि ज्वरो पनि आउँछ आउँदैन, आज पसिना धेर बगे जस्तो छ, ठिकै छ।
आउँछ आउँदैन? हजुर।
अब हामी एउटा सानो गाइदिन्छौँ। कुन गाउँ साथी?
गीत स्टार्टिङ गर्नुभन्दा अगाडि हाम्रो त स्टार्टिङै हाम्रो मेयरहरूको सापाकै हुन्छ, त्यही भएर हामी उहाँकै नै गाउँछौँ होइन।
राइट,
होइन, सबैले मन पराउनु भएको छ, उहाँले त धेरै राम्रो नै गाउनु भएको छ होइन। उहाँले जसरी गाउनु भएको त्यसरी त हामीले गाउनु पनि असम्भवै हुन्छ होइन। हजुर, कोसिस चाहिँ गर्नु मिल्छ होइन।
हजुर,
त्यही गाइदिनु सबैजना मिलेर ल है।
हुन्छ ल
सबैजनाले गाउँला। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश बन्दैन गली गर्नेहरूलाई, देश बन्दैन गली गर्नेहरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, रगत होइन पसिनाले भिजाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लह लह फुलाऊ यो देश, श्रम गरी लह लह फुलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश
ल ठिक छ। हजुरलाई धेरै धेरै धन्यवाद होइन।
है खतरा पो भइगयो कि क्या हो?
ओहो कस्तो दामी। ल अस्ति तपाईँहरू के अरे उहाँ नहुँदाखेरि अलिकति फाल्टै भइरहेको थियो होइन, तर उहाँ चाहिँ हुनुपर्ने होइन।
त्यही त हाम्रोमा नि एउटा ग्रुप छैन भने पनि कस्तो, आज एकजना बहिनी छैन होइन, उता हेर अनि उता रमाइलो, उता बोलो, आँटाए जस्तो पनि हुन्छ क्या हाम्रो ग्रुपमा।
हजुर कस्तो होइन, छैन होइन, आज अलिकति हजुर हो
ग्रुपमा काम गरिसकेपछि चाहिँ मतलब एउटा बानी हुन्छ नि त, त्यो बानी भइसकेपछि त एकजना छुट्दाखेरि चाहिँ अलिक नमजा लाग्ने हुन्छ, त्यस्तो हुन्छ।
हजुर हजुर नमजा लाग्छ होइन। तपाईँहरू अब अहिले दिनभरि काम गर्नुहुन्छ होइन, भरे सट्ट नुहाएर टक्क घरमा बस्नुहुन्छ सट्ट, अनि मोबाइल हेर्नुहुँदा छुट्टै आनन्द हुन्छ नि त होइन,
के छैन को छैन।
त्यस्तो
साथीभाइसँग गफ गर्नु होइन, यहाँतिर थकाइ थकाइको अवस्था हुन्छ। र हजुरले अरू पनि गीत गाउनुहुन्छ कि होइन? हजुरलाई रिक्वेस्ट गरेँ आज दुईवटा जति गीत सुनौँ धेरै समय पछाडि है। हजुरलाई जुन आउँछ त्यही
कुन गीत गाउँछ अब?
जुन पनि जस राम्रै गाउनुहुन्छ उहाँले होइन र नाना?
राम्रो स्वर राम्रो छ उहाँको, जे भए पनि गीत त जस्तो भए पनि ठिकै छ, उहाँको स्वरले गर्दाखेरि राम्रै सुनिहालिन्छ।
स्वर राम्रो छ। कुन गाउँ तपाईँहरूले भनिदिनु पर्यो।
यसो हेरे पूर्वतिर किन किन मलाई लोभायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर मलाई पनि मायाले हो रे, चिन जान पहिले नै थियो कि, हो मन खाने मायाले हो कि, चिन जान पहिले नै थियो कि, इसारामा बोलेको यतै उति कतै पछ्यौ कि, इसारामा बोलेको यतै उति कतै पछ्यौ कि, यसो हेरे पूर्वतिर।
हो यसो हेरे पूर्वतिर होइन भन्ने गीत।
दामी नै पो भइगयो कि क्या, दामी नै पो भइगयो कि मनै आयो कि क्या हो।
ओहो हजुर, अनि दामी नै भइगयो नि, अनि दामी नै भए हुने गरेर गीत गाएपछि होइन, ओहो राम्रै हुन्छ।
राम्रै हुन्छ है।
र साँच्चै तपाईँको झन् झन् सुन्दै गयो झन् स्वर मिठो होइन, जति सुन्दै गयो उति सुनौँ सुनौँ लाग्ने होइन। यस्तो मिठो स्वर चाहिँ कसरी प्र्याक्टिस गर्नुहुन्छ कि कसो?
होइन, प्र्याक्टिस म गर्दिनँ। अब चाहिँ यसरी अब यो काम गर्दै गर्दाखेरि अब यसो श्रमदानहरू गर्दै गर्दा, यस्तो ड्युटी गर्दै गर्दाखेरि चाहिँ अब तपाईँहरू मार्फतै मैले गीत गाएर होला अलिकति स्वर निखारिँदै आउँदै होला भन्ने
हजुर निखारिँदैछ होइन। घरमा चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्छ?
है। म घरमा चाहिँ प्रायः म गाइ नै राख्छु होइन। अब एउटा त्यो बानी पनि हुँदो रहेछ क्या, गीत गाएन भने कस्तो नमजा लाग्ने होइन, एउटा हुन्छ नि।
हजुर हजुर
अनि त्यही भएर म प्रायः गीत चाहिँ गाइराख्छु होइन। अब लुगा धोयो भने गीतै आउने हो होइन, किचनमा गयो गीतै आउने हो है, यता घुम्यो गीतै आउने, उता घुम्यो, त्यो हल्का त्यो एउटा टाइम पास पनि हुन्छ कि गीत गायो भने।
हजुर टाइम पास हुन्छ होइन,
अब तपाईँ अनफ्रेस भएको बेलामा होइन तपाईँले एकदम होइन अनि फ्रेस हुन्छ होइन।
फ्रेस हुन्छ होइन।
अनि जस्तो आफूले नगाए तापनि यसो युट्युबतिर यताउता हेऱ्यो भने, गीतहरू हेऱ्यो भने होइन, सुन्यो भने एउटा फ्रेस हुन्छ।
युट्युब सुन्यो भने होइन,
यो गीत भनेकै यस्तै खालको हो सङ्गीत, गीत सङ्गीत भनेकै एकदम यस्तै खालको, एकदम आफू आफूले फ्रेस गर्ने होइन।
सङ्गीत भनेकै यस्तो रहेछ होइन। गीत सङ्गीत भनेको एकदम होइन फेस गर्ने होइन, फिल गर्ने होइन, आफूलाई दुःख परेको सुख पर्दा त्यो गीत सुन्यो भने आनन्द होइन।
अनि त्यो हजुर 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 त्यो एउटा साथी हो क्या गीत।
ओहो यो गीत साथी हो, साथी हो।
हजुर, गीत सङ्गीत भनेको एउटा साथी हो होइन। त्यो भएर म गाइरहेको छु भाइ।
र तपाईँलाई चाहिँ कुन कुन गीत मनपर्छ?
अब मलाई त गीत त मलाई धेरै नै मनपर्छ होइन। प्रायः जस्तो चाहिँ मलाई अलिक पुरानो पुरानो गीतहरू चाहिँ मनपर्छ होइन। प्रायः अब गीत भनेको त सबैलाई राम्रो नै हुन्छ होइन। अब कुनै गीतले मन छुने हुन्छ भने कोही एउटा इन्जोय गर्ने टाइपको हुन्छ, कोही कमेडी टाइपको हुन्छ होइन, कोही इमोसनल टाइपको हुन्छ होइन। मलाई प्रायः सबै गीतहरू नै मनपर्छ।
मनपर्छ? तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गीत?
अब मलाई अब अहिले जस्ट अहिलेको लागि चाहिँ मलाई मनपर्ने भनेको सुनिता बहिनीको हो, जो अहिले हाम्रो गीत गाइरहनु होइन, यसो हेरेँ पूर्वतिर मलाई त्यो चाहिँ मनपर्छ होइन।
ओहो उहाँको। ओहो
अनि त्यो पुरानो गीतहरू मलाई मनपर्छ, गाउने गर्छु कहिले कहिले।
र र राजेश फालुको गीत पनि हजुरले गाउनुहुन्छ होइन?
म गाउँछु।
र कुनै गीत छ त तपाईँले अहिले आउने?
अब त्यो राजेश राई जीको अब कुरा आइहाल्यो भने होइन, अनि
कुन गीत गाउन चाहनुहुन्छ?
उसकै गीत गाइदिउँ, उहाँकै गीत, उसकै त होइन, अब उहाँकै गीत गाइदिउँ होला नि है।
अह
धेरै गीतहरू धेरै नै गाउनु भएको छ।
थुप्रै छ होइन?
अनि अब त्यही भएर अब कुन त्यही गाइदिउँ त, राजेश राई पनि
हुन्छ।
मैले माया दिएको चिलो पाल्यो किराँतले, मैले माया दिएको चिलो पाल्यो किराँतले, मलाई दिने माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मलाई मायाले दिएको चिलो फाल्यो किराँतले।
हो, ताली ताली। भनेपछि यति मिठो गाउनुहुन्छ, उहाँको स्वर देखेर तपाईँहरू पनि फिदा हुनुहुन्छ। अघि नै सुनिता थेगिमको, अघि नै सुनिता थेगिमको भन्दै हुन्थ्यो होइन?
अब हाम्रो पासाङ बहिनी गाउनुहुन्न थियो, आज त धेरै राम्रो गाइदिनु भयो क्या उहाँले, मेरो कानले सुनिरहेको छ कि
हो नि, अन्त नि। ए सुनिराख्नु भएको छ।
निकै राम्रो गाउनुहुन्छ क्या।
हो एकदम हो होइन साथी।
हामी त बिस्तारै बिस्तारै राम्रै पो गाइदिन्छौँ कि क्या
अन्त नि साथी सर्कल कस्तो त होइन, सङ्गत कस्तो छ त अरे क्या सङ्गत हजुर हो,
होइन। हाम्रो सङ्गत साथीहरू एकदम राम्रै छ, मिल अहिलेसम्म चाहिँ यसो गरौँ उसो गरौँ भनेर मेरो साथीहरू
राम्रो हुनुहुन्छ होइन? हजुर
अब कसै कसै हुन्छ अब साथीको
सबै राम्रो।
हजुर बिग्रिने हुन्छ तर तपाईँहरू चाहिँ त्यस्तो होइन।
सङ्गत लागेर बिग्रिने पनि
हजुर हजुर सप्रिनेतिरकै हुनुहुन्छ।
हामी चाहिँ एकदम बिग्रिने त होइन, सप्रिनेतिर
अब यहाँ त
हुन्थ्यो नि आमा बाउले भन्नुहुन्थ्यो यो फल्नासँग लागेर त बिग्रिस, तर बिग्रिनु र नबिग्रिनु साथीको माथि पनि हुँदैन, किनभने बिग्रिनु नबिग्रिने आफूमाथि होइन।
हजुर हजुर हो,
तपाईँ आफू सही हुनुहुन्छ, तपाईँको साथी जति पनि गलत होस् होइन, तपाईँ आफू सही हुनुहुन्छ भने होइन, तपाईँको साथीले जति पनि तपाईँ जबरजस्ती गरोस् न, तर म गर्दिनँ त्यस्तो हुँदैन भनेपछि तपाईँ अडिग भयो भने तपाईँ बिग्रिनुहुन्न क्या। त्यो बिग्रिनु नबिग्रिनु चाहिँ आफूमा पर्छ है।
बिग्रिँदैन।
साथीभाइको साथीको राम्रो होइन, होइन, बिग्रिने चाहिँ आफ्नो
आफूमा भर पर्छ होइन। र उहाँलाई धन्यवाद दिनु पर्यो, तपाईँहरू सबैजनाले दिँदाखेरि कसरी दिनुहुन्छ?
उहाँलाई हामीले धन्यवाद त राम्रै तरिकाले दिन्छौँ। अब एक त मेरो ग्रुपको साथी हो, उहाँ मिठो गाउनुहुन्छ, सल्लाह पनि साथीहरूलाई यसो गरौँ है भनेर राम्रो सल्लाह माग्नुहुन्छ, हामीले पनि सल्लाह राम्रो दिन्छ, उहाँले पनि राम्रो दिनुहुन्छ होइन।
हजुर
उहाँलाई अब एकदमै स्वरको धनी हाम्रो खुसी बहिनी होइन, विरक्त लाग्दा पनि उहाँले चाहिँ मोबाइलमा उहिले उहिलेको गीतहरू भावुक भावुक तरिकाको गीत बजाउनुहुन्छ।
हजुर ए ओहो,
अनि यसो झोरीले छतरङ्ग गर्दा पनि यसो सुन्नु मन लाग्छ के, कति राम्रो गुनगुनाइराख्दा होइन।
सुन्नु मन लाग्छ है। हजुर
हामीलाई पनि काम गर्दा गर्दा एकहोरो भएको
कहिले कहिले दिक्क हुन्छ होइन,
बेला, गीत सुन्दै काम गर्दा त एकदम शान्ति तरिकाले आफ्नै आनन्द आउँछ के।
आनन्द होइन।
हजुर हजुर।
त्यहाँ होइन कोही कोही छैन, त्यहाँ म एक्लै छु होइन, त्यहाँ मेरो संसार मात्रै छ खालको क्या।
अनि बोल्नु ओर्नु भन्दा पनि त्यो धुनको तरिकाले यो काम गर्नु अर्कै छुट्टै मजा हुन्छ क्या बहिनी। मलाई पनि मनपर्छ।
भने गीत सँगसँगै काम पनि फास्ट चल्छ।
हजुर, मलाई पनि मनपर्छ यस्तो गुनगुनाइराख्ने, म गीत सुन्दै काम गर्न एकदम राम्रो लाग्छ मलाई।
हजुर राम्रो लाग्छ। हाम्रो नानालाई चाहिँ कस्तो लाग्छ?
राम्रो छ, स्वरको धनी हाम्रो साथीहरू
राम्रो लाग्छ होइन? धन्यवाद दिनुपर्छ होइन।
एकदम राम्रो छ। हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो, यहाँभन्दा अझै प्रगति गर्दै जाओस् हाम्रो साथी, ठुलो स्टेजमा पुगेर
त्यही त स्टेजमा पुगेर गाउने हुनु गाउनु पर्यो होइन।
हाम्रो सोच पनि अब यहाँ माथि हाम्रो साथी चाहिँ
हजुर किनभने थोरै थोरै टाइम दिएर भए पनि होइन
आफ्नो आफ्नो नसिब आफ्नो आफ्नो भाग्यले गर्दा कुनै दिन कुनै बार त्यो पाइला चाल्न सफल पनि हुन्छ होइन।
सफल हुनुहुन्छ होइन।
त्यो भनेको एउटा होइन, मैले मात्रै म मात्रै गाउँछु जान्छु भनेर हुँदैन, त्यसमा एउटा लक पनि हुनुपर्छ क्या,
हाम्रो यही शुभकामना पनि छ।
ओहो लक पनि हुनु पर्यो,
उयो गर्नुपर्छ। लकको साथसाथ आफूले पनि ट्राई गर्नु पर्छ। अब मसँग लक छ, मलाई लकले साथ दिइरहेको छ होइन, त्यसमा मैले ट्राई गरिनँ भने फेरि त्यो हुँदैन क्या।
हुँदैन
सबै एउटा टाइम मिल्नुपर्छ क्या, टाइम मिल्यो भने चाहिँ आफूले पनि गर्नुपर्छ, टाइमलाई पनि साथ दिनु पऱ्यो, त्यतिखेर चाहिँ अगाडि बढ्नु होइन।
टाइम। र हाम्रो हिना नाना के छ
म त साथीहरूले जे भनेको छ त्यसमै सहमत हो सबैको।
त्यसमै सहमत सबैको।
ल तपाईँहरू सबैजनालाई एकमुष्ट धेरै धेरै धन्यवाद होइन। एकछिन भए पनि समय दिनुभयो, किनभने हजुरहरूलाई पनि धेरै मैले भुलाएन होइन। एउटा दुइटा गीत गाएर होइन, हजुर अब काम गर्नुपर्छ होइन। तपाईँहरू एकछिन रेस्ट गरेको देखेर चाहिँ मैले एकछिन कुराकानी गरिहालेँ हो होइन। हुन्छ, thank you सबैजनालाई धन्यवाद। हुन्छ,
बाई, नमस्ते।
टेवा दिने बेला भएछ। यसै गरेर आज शुक्रबार समय यसरी हाम्रो नानीहरू के हेरेको, फिस हेर फिस। ल यसरी चाहिँ घुम्न आउने पर्यटनहरू पनि हुनुहुन्छ। र यो चाहिँ हाम्रो आरा धरानको इन्टरलक ब्लक चाहिँ माइकल परिवारज्यूले लगाइदिनु भएको छ। र यसरी विभिन्न फर्निचरहरू हाम्रा सहयोगदाताहरूले दिइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो पर्यटनहरू यसरी आइरहनु भएको छ। अघिभन्दा केही भिड जस्तो देखिएको छ होइन। अघि चाहिँ भर्खर भर्खर हुन्थ्यो, आज चाहिँ भिड भिड भइसकेको छ। आरा धरान घुम्न आउने हाम्रो महानुभावहरू हुनुहुन्छ। हाम्रो यहाँ दाईहरूले चाहिँ यो यसरी घाम लागेको अवस्थामा पनि, पानी परेको अवस्थामा पनि पाल लाएर धरै काम गर्दै हुनुहुन्छ। हुँदो रहेछ। दाई नमस्कार।
नमस्कार।
ओहो, तपाईँहरूले यो आज प्राय घाम पानीले पनि कामलाई छेक्दो रहेन नि दाई,
हजुर, घाम पानीले छेक्दैन हामीलाई काम गर्नुमा।
काम गर्नुमा।
हजुर।
हजुर हजुर। अन्त नि यो आज बिहानै आउनुभयो है दाई तपाईँहरू पनि?
हजुर,
र कहिलेदेखि बनाउनु सुरु गर्नुभएको यो एउटा गमला चाहिँ? यति पारिसक्यो, जस सक्नु लाग्नु भएछ होइन?
यो त अलिअलि अलिअलि अस्तिको दिनबाट गरेको, तर एकैचोटि लाउन पाइएन, अलिअलि अलिअलि यताउति यताउति अरू अरू काम पनि भएर आज 3 दिन भयो, सकिन्छ आज।
हजुर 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 हजुर। ए जस आज भरे बेलुकासम्म फिनिसिङ गर्ने।
हजुर। हजुर।
हो, अहिले तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ कि कसो?
अहिले दुईजना।
एउटा गमलामा दुईजना लागिरहनु भएको छ।
हजुर, दुईजना।
एकजनाले मात्रै गर्यो भने त झन् धेरै टाइम लाग्ने रहेछ।
धेरै लाग्छ नि वरिपरि घुम्दा उ गर्दा, अन्त दुईजना भयो भने दुईपट्टिबाट लाउँदाखेरि अलिक छिटो हुन्छ।
हजुर।
छिटो हुन्छ। त्यो ढुङ्गाको त्यस्तै समस्या छ, के गर्नु, ढुङ्गा लाउन नपाएर फुटाउन।
ढुङ्गा अब खोज्नु खोलामातिर जानुहुन्छ कि कताबाट खोजेर ल्याउनुहुन्छ?
अहिले खोलातिर चाहिँ गएको छैन, यतै वरिपरिबाट लिएर फुटाउँदै गर्दैछु।
हजुर हजुर।
अब खोलैतिर जानुपर्ने स्थिति भइसक्यो नि अब त।
त्यही त, यताको भन्दा अझ खोलाको झन् राम्रो होला नि त नि, पानीले बगाएर ल्याएको हुन्छ अहिले होइन?
हजुर। बगाएको अनि खोलाको दह्रो चाहिँ दह्रो हुन्छ, पानीले कुटेर कुटेर फुट्ने फुटिसकेको हुन्छ, अनि त्यो नफुटेको चाहिँ फुट्दैन क्या, दह्रो हुँदो रहेछ।
हजुर हजुर। भनेपछि खोलाको चाहिँ झन् राम्रो हुने रहेछ।
हजुर।
एक टिम के अरे एकचोटि चाहिँ ढुङ्गाहरू सबै बटलेर तपाईँ राख्नुहुन्छ, त्यसपछि काम गर्नु थाल्नुहुन्छ।
हजुर। हजुर। अब एकैचोटि अब गर्न थाल्यो भने फेरि बिचमा हुँदैन ढुङ्गा, अनि फेरि बिचमा हिँड्नु पनि अप्ठ्यारो
खोज्नु जानु पर्यो होइन, यो मसला फेरि सुकिसक्छ होला।
पुग्छ। अनि त्यसरी गाह्रो गाह्रो बनायो ढुङ्गा।
ओहो। र दाइ अब होइन, तपाईँहरूले यो काम चाहिँ कति दिन लाग्छ त यो सबै कामहरू सक्नका लागि दाइ?
सबै सक्नु त अब यो पर आराधरा नै जोडाउने भन्ने कुरा छ, अनि आराधरा नै पुग्नु त लाग्छ लगभग 5-6 महिना लाग्छ होला।
हो, 5-6 महिना।
हजुर, त्यतिमा पनि गाह्रो गाह्रै हुन्छ। अब अहिले त्यति ऊ छैन, ढुङ्गाहरू पाउँदैन। अब अहिले खोलैमा पनि त्यति पाउँदैन, किनभने पानी कुदिरहेछ, अब बगाएर लान्छ।
हजुर, बगाएर लान्छ होइन?
अलिक खोला सुक्दा चाहिँ त्यो अलिक बगरमा वरपर ढुङ्गा छोडिएको हुन्छ र भेटिन्छ।
हजुर हजुर।
अहिले त खोलैमा पनि भेटिँदैन ढुङ्गा।
भेटिँदैन।
अनि फुटाउँदा कुनै कुनै फुट्छ, राम्रो हुन्छ, कुनै कुनै फुटेर धुलो भइहाल्छ, लाउनै नमिल्ने।
र यो सुक्नको लागि चाहिँ कति टाइम लाग्छ दाइ यसलाई सुकाउनको लागि? पानी यसरी के अरे पानीले पालले छिकिरहनु भएको छ होइन, अब छिट्टै सुक्छ।
सुक्नु त सुक्छ, छिटै सुक्छ। तपाईँको हामी उताबाट यता घुम्दै गर्दा अलिक सुकिसक्छ, तर पुरै त होइन, जे होस् ऊ हुन्छ अलि अलि साह्रो साह्रो।
ए हजुर। भनेपछि के अरे यसको लागि के अरे पानी पऱ्यो भने एक दिन छोपेर राख्दा भोलिपल्ट पानीले केही गर्दैन।
हजुर, गर्दैन।
ल यसरी चाहिँ यहाँ काम गरिरहनु भएको छ। यो चाहिँ बिचमा यो खोला सिमेन्टी बालुवा मिक्स गरेर चाहिँ यो जाम हुने काम हुन्छ। र यो गमला चाहिँ कति वर्ष खप्छ दाइ तपाईँको विचारमा चाहिँ दाइ?
यो त खप्नु त खप्नु पर्ने हो। अब सिमेन्टको आयु जति, अब यसलाई मान्छेले उ गरेन भने अब यो रेखदेख पनि गर्नु पर्यो, यसलाई छुनु दिनु भएन। छुयो भने त कतिले अब कोही एकजनाले कोट्याउँछ, अर्कोले तान्छ, त्यसो गर्दा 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 गर्दै निकाली पठाउँछ। त्यो भएर अब पछि चाहिँ अब यो पछि कि अहिलेदेखि नै मान्छेलाई अब छुनु दिनु भएन। अब के हुन्छ भने मान्छेको चाहिँ अलिक चासो हुँदो रहेछ, कस्तो उकिन्छ उकिँदैन भनेर एउटाले यसो गर्छ, ट्याक ट्याक हान्छ, अनि फेरि अर्कोले फेरि त्यसमै हान्छ, गर्दाखेरि छिटै जाने हुन्छ, नभए त्यो आफै त झर्दैन है।
के रहेछ भनेर उकिन्छ उकिँदैन भनेर होइन? हजुर। हजुर। आफै त झर्दैन।
हजुर
र दाइ अब हाम्रो रोजन दाइले पनि भन्नुभयो होला होइन, आरा धरानसम्म पुग्दा चाहिँ कति जति गमला तपाईँहरूले लाउनु हुने रहेछ त?
हजुर। त्यहाँसम्म पुग्दाखेरि खै खासै त्यति अन्दाज गरेको छैन, उता गएको छैन, पुग्छ होला भनेपछि उता गेट अगाडि त्यति ठाउँमा 7वटा 8वटा भयो भने यो 8 16 झन्डै पुग्छ, 30-40वटा भन्दा बेसी हुन्छ त्यो।
30-40वटा भन्नु, 30-40वटा
हजुर, त्योभन्दा नि बेसी हुन्छ होला पर पुग्दा त।
पर पुग्दा त होइन।
हजुर।
हुन्छ दाइ, जानकारी दिनु।
हस्।